ए बुढा बाहिर निस्किनु त, यसो घर सल्लाह गर्न पर्यो। बाहिरै निस्किनुहुन्न, भित्र के गर्नुभयो र?
ल भन, कति काम हो?
दशै आइसक्यो, घर सल्लाह गर्न परेन? के कति खाने हो मासु ल्याउन पर्यो, दशै आइसक्यो।
ल ल गराउँ ल गराउँ ल। कस्तो सल्लाह गर्ने हो भन भन, कस्तो सल्लाह, के सल्लाह गर्ने हो भन।
के बोल्नुभएको? घर सल्लाह भनेको के हो र? घर सल्लाह भन्ने दशै आएको थाहा छैन? दशै आयो, अब मासु ल्याउनु पर्यो। गाउँघरमा सबै खसी बोका ल्याइसके, हाम्रो घरमा खसी बोका छैन। अब ठुलो मान्न नसके नि सानो सानो 2-4 हजारको मासु ल्याएर त दशै मान्नु पर्यो नि। अब छोराछोरी सानो सानो छन्, छोराछोरीले भनेको मान्दैनन्। दशै आयो भन्ने हामी दुखी गरिब छौँ भन्ने थाहा छैन छोराछोरीलाई। अर्काले खाएको लाएको देख्दा खाना लाउन खोज्छन्, आफै मात्रै खाएर लाएर हुन्छ? छोराछोरीलाई पनि दशै मनाउनु परेन?
ओहो कुरा ल कति खालि लेख्यो लेख पैसा ल।
पैसा दिन्छु भन्नुभएको, आफै जानु न। यसो गाउँघरतिर बुझ्नु, कता ल्याउनु भैँसी, कता काट्छन्, कहिले काट्ने हुन्। आफै गएर यसो नाम लेखाएर पैसा बुझाएर नआएर गइहाल्नु तपाईँ, म जान्न।
ल म गएँ।
ए जति भने पनि लाउँदैन यो बुढालाई, खालि पैसा दिन्छु पो भन्नुहुन्छ है।
मलाई बेकारै यो काम भिडाइदिएर अब मासु खान्छन् र उनीहरूले खान्छन्, मलाई के फाइदा यसमा? भैँसी छ 60,000को, अब 50,000को उठिसक्यो, अब रको भनेको 10,000। 10,000 भनेपछि घर भनेको दुइटा छ, एउटा हाम्रो घर भइहाल्यो, एउटा चाहिँ माथि काकाको घर भइहाल्यो। उहाँ चाहिँ अब कतिको टिप्छन्, गाह्रो छ, जताततै घाँडै घाँडो। यो घाँडोले गर्दा अहिले कुन दिन घर खाने भाँडो नै हुन्न।
सानो गन्थना खाछ एक्लै।
ए काकी ल आउनु आउनु आउनु, हेर्नु यसो मासुको छलफल गरौँ भनेर दिमागै ह्याङ ओभर बनाउनु लागिसक्यो।
ए अनि मासु सबै उठिसक्यो त?
50,000को उठिसक्यो नि काकी। अब म चाहिँ सबैको घर भाँडो भर्दै हिँड्ने, हाम्रो घर चाहिँ घाँडै घाँडो, कतिको उठाउने हो फेरि हामीले? ल भन्नु त छिटो टिपाइहालौँ।
अब तैँले भन्न कतिको ल्याउने, अब तँ लेख्दै हिँड्ने मान्छेलाई थाहा होला नि।
म त अब भैँसी किन्छु भन्छु अरे, अब भैँसी नै किन्ने त भन्नु न तपाईँले। ल चार आएँ म, मेरो नाम लेखेँ। ल भन्नु त कतिको लिने?
5000को लेख्न त
ए जम्मा त्यसो भने ठिकै छ।
पैसा पनि हुनु पऱ्यो नि धेरै खानालाई त।
ल काकी घाँडो भयो नि, हाम्रो घरमा चाहिँ भाँडो चाहिँ भरिने भयो यति भएपछि 5,000को भएपछि। अब काकी, ए काकी पनि आउनुभएको छ यत्तिकैमा, लाई चाहिँ लामै हो, काकाले चाहिँ पाएकै हुन्। त्यसरी म चाहिँ यसो लेखाएर आउँछु काकी है, है यहीँ बस्नु है त।
ल ल ल छिटो आइज नि फेरि।
5,000, अब 5,000 ड्याम्म लिए चाहिँ ठ्याम्मै हुन्थ्यो।
ल ल।
बुढोलाई गामतिर पठाएको, यसरोसँग घर नि आउनु भएन, मासु ल्याउनु भयो कि के गर्नुभयो? भरै हुन्न छोरो मान्छेको जे कुरामा नि आइमाई नै अघि बढ्न पर्ने, के हो के हो यस्तो?
अस्ति त मेला हान्ने केही ढाक लागेको थिएँ, आज कतिको मासु खाँदै रहेछ म नि हेरेर आउँछु।
तपाईँले 6,000को भन्नुभयो काकी, हामीले 5,000को लेखाइसक्यौँ। अब मासु भनेको 10,000को बाँकी रहेथ्यो, हामी 4,000को खान्छौँ भने 4,000कै खान्छौँ होइन। म काकीलाई सोध्छु, अलिक कुरो फेरि नमिला जस्तो हो, काकीले मान्ने हो कि क्या हो?
के कुरो मिलेन?
काकी होइन, उहाँ काकीले चाहिँ 6,000को ल्याउनु भयो मासु भनेको 10,000को, हामीले चाहिँ 4,000को खानु पऱ्यो काकी।
हजुर। अह हुन्न त्यस्तो, दसैँको मासु पनि हामीले पहिला लेखेको घटाएर मिल्छ?
ओ यहाँ चाहिँ कुरो मिल्दैन भन्ने मलाई पहिल्यै थाहा थियो कि। अब
नमिले नमिल्छ, म त 5000को भन्दा म छोड्दै छोड्दिनँ।
ल काकी कुरो बुझ्दा र सुन्दा हामीले चाहिँ 4,000को मासु लिनु पऱ्यो, काकीले चाहिँ 6,000को मासु पठाइदिनु पऱ्यो।
4000को मासु ल्याएर तँ मात्रै खाने होस्, तेरो घर पाहुना आउँदैनन्, अर्काको समस्या हेर्ने आफ्नो घरको समस्या नहेर्ने।
अब भन्नुपर्दा त्यो फेरि म काकीतिर झर्नु पऱ्यो कि फेरि। ल काकी,
हुन्छ भने 6000को हुन्छ, हुन्न भने मलाई हुँदै हुन्न, मलाई चाहिन्न यो मासु। मेरो बुढाले बरु अन्तैबाट खोजेर लिएर आउनुहुन्छ, मलाई चाहिन्न पैसा।
काकी काकी होइन होइन, हामी 4,000 खान्छौँ,
तँलाई के गर्यो?
होइन कि काकी, यो त 10,000को मासु काकी।
तँलाई अर्काले खान कि नखान के खाँचो पर्यो? यहाँ बस, हामी नै खाऊँ 10,000को मासु, त्यति मासु खान सक्ने तँभन्दा हामी के कम छौँ र?
काकी कसलाई बुझ्नुभयो काकी?
यहाँ बस, कति काकी काकी
कता पुग्नु
ए काकी कहीँ गएर बस्न त जा।
अब घरै बसौँ न नि अब। त्यही पनि साथीको मन राखौँ कि भनेर काकी घरै पुगिसकेन होला रिसाएर। अब मलाई अब च्याउचो खान्छु भनेर 20 रुपियाँ दिन सक्नु भएन, अहिले 10-10 हजारको धाग लाउने। काकी नि के हो के हो।
नखाइकन यति ठुलो भइस्, जान त वहीँ काकी कहाँ बसेर खा।
ल त नि याम्मै 10,000 खनखन्दी गनाएर राख्ने के र म चाहिँ अहिले हिँडेँ।
जा जा।
ओहो, 10,000को मासु त त्यसै त रिस उठेर भनिहालेँ, आकाश घरमा पैसा छैन, अब कसो गर्ने हो, नभन्न पनि रहेछ। ऋण खोज्न जाने हो कि मासु अब त्यसले लान्न होला भनिहालेँ, त्यसलाई पनि तानेर हिँडेँ। अब के गर्ने हो खै, ओहो म पो छट्ट र पट्ट भएँ लौ न, के गर्ने होला नि।
काका कहाँ भएन हाम्रो घर 10,000को काकी कहाँ भयो त। मैले त्यसै भन्छु त, मेरो आयु नै धेरै छैन भनेर। ल पनि हिलै हिलो भयो मान्छे नि हिलै हिलो। यस्तो चिउलो बाटो अर्कोचोटि चाहिँ लड्दिनँ।
फ्री फायर भन्ने चिज यार मान्छेले खत्रै बनाएको कि गेम चाहिँ दह्रो मजा हुन्छ खेल्न। क्या नि यार, आमामा खत्रै हो कि। अँ साथीहरू, अँ यता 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 यार, यता, अँ अँ यता वनतिर जङ्गलतिर लुक्यो यार। अँ यता यता, अँ यता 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 यता।
आएँ म आएँ,
होइन को आयो भन्छ यो? म मेरो गेममा कुरा गरेको छु भाइ, तिमी को हो? कहाँ काजी कलम बोकिरहेको छौ? अनि लकडाउनमा पढ्न हिँड्यौ क्या हो? कहाँ यस्तो बेलामा पढ्न हिँडेको?
पढ्नु हिँडेको होइन, तर चाहिँ तपाईँ चाहिँ भोलि भोलि के गेम खेल्यो है यहाँ?
कहाँ भाइ, पुरो तिमीले गर्दा म मरिसकेँ। हेर त यहाँ मान्छेले मलाई मारिदियो यार, ढुटु ढुटु हानिसक्यो।
कस्तो रहेछ ओ भाइ, यसो यसो उसो भैँसीको मासु बाख्राको मासु के को मासु लिनुहुन्छ? यतालाई के मासुको कुरा गर्ने? कता जानुहुन्छ? आमा आमा, आफूलाई घाँडो अर्काको भाँडो भर्ने काम चाहिँ एकदम झ्याउ हो के। ओहो, कता जानु हो आमा?
हजुर बाबु, के कामले आयौ?
हेर्नु आमा, यो दसैँमा यो त बोका खसी काट्ने भने थिएँ, अनि त्यही भएर नाम लेखाउन आएको कि कति लिनुहुन्छ भनेर।
भैँसी भए खाइन्थ्यो के अरे बाबु, बाख्रा पाठो खाइन्न। क्यार्ने होला बाबु, त्यही कारणले आउनुभएको हो।
कारण चाहिँ त्यही हो कि आमा, होइन भैँसी चाहिँ उठिसक्यो सबै, 60,000को भैँसी थियो। अनि मलाई तल दाइले यसो बाख्राको पैसा यस्तो नाम टिपाइदेऊ भन्नुभएको थियो, त्यही भएर यसो बाख्रा पाठा खानुहुन्छ कि भनेर म नाम टिपाउन आएको के अरे, कति खानुहुन्छ अब नखाने भएपछि अब।
ए त्यसो त मिल्दैन भने अहिले खानै पाइने भएन त बाबु।
ए ल ल।
ए बुनु, अब तिम्रो दसैँमा कति पैसा उठेछ नि?
ए पैसाको त कुरै नगर, बाबाले दसैँ गरेर धेरै पैसा दिनुहुन्छ भने जस्तै गरेर दिनु भन तिम्रो नि।
खै मेरो पनि त्यस्तो खासै त होइन, घर लगाएको त्यही 5 रुपियाँ नि उठेन। अब हेरौँ अरूले कति दिन्छन्।
ए ल ल, ऊ त्यहाँ एउटा घर रहेछ, त्यहाँ टिका लाउनु जाऊँ है।
ल ल हुन्छ।
ल जाऊँ जाऊँ।
ए साथी ह्याप्पी दशैं है। कता कता हुनु नि?
निधारमा टिका लाउनु हिँडेको, पैसा कमाउनु हिँडेको।
यसो पनि जान मिल्छ कि?
दसैँको बेला रमाइलो गर्ने आउनु त जाऊँ।
ल आइज आइज, जाऊँ न त जाऊँ, म अघि हिँड्छु पहिला। ओइ म तिमीहरूसँग त आउन त आएँ, अब के गर्ने हो? अब टिका लाउन जाने नि। अब घरको बिरुवाहरू देखेर त मान्छे त धनी नै छन् जस्तो लाग्छ।
हो के रे?
केही यताउता गर्नुहुन्न है फेरि, राम्रो सिन। साथीहरू घर त आयो, झट्टाइदिउँ। चुप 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 चुप, अर्काको घरमा अहिले जे पनि हुनसक्छ। अहिले केही तलमाथि भयो भने काटिस्। ठिक गरिस्, मुख टारेर राम्रो गरिस्। ल हिँड,
टिकाको सामान तयार गर्नु पर्यो नि।
हामी भित्र आउन सकिन्छ?
यो टिको लाउन आयो बाबु।
ल आओ बाबु, दसैँमा टिको त लाउनु पर्यो नि। मैले नि यहाँ ठिक्क पारिराखेको छु। टिको लाउन आएका हो बाबु हो, निधार पनि खाली नै रहेछ।
हजुर।
ल त नि लाऊ बाबु हो, निधार पनि खाली रहेछ। ला वर्ष दिनको चाड लाउनै पर्यो नि बाबु हो। कस्तो आछ नि बाबु, जमरा पनि ठुलो ठुलो भएर रहेछ। लौडा ल्याउँदा पैसा पनि छैन।
ओइ यो के हो? मलाई के थाहा नि, तँलाई देखा न, मलाई देखान र तैँले भन्न। थाहै भन्नु न।
बाबुको पालो सकियो, उठेर जानु अब अर्को बाबुलाई है।
हस् मेरै पालो
ल बाबु धेरै धेरै पढे, जागिरी जागिरी भयो बाबु।
ल ल हुन्छ,
यो जमरा नि लाऊ, जमरा नि ठुल्ठुलै भएको रहेछ। लौडा ल्याउँदा पैसा पनि भएन, यही बिसु खाऊ है बाबु। अब तिमी जाऊ, अब अर्कोको पालो है बाबु।
ल ल
अलि यता आऊ नानी, ल धेरै धेरै पढ है, धेरै ज्ञानी भऊ, धेरै धेरै पढ।
हुन्छ आमा।
ल जमरा पनि लाऊ, बिस्कुट पनि खाऊ है नानी।
ए ल ल हुन्छ आमा।
ल जिउ पनि गर्नु पर्यो। ल नानी, ल ल।
ल आमा गएँ है त।
टिको लाउन आए म बुढी मान्छेको हातको त्यही छ राम्रो। म बुढी मान्छेको हात खाली भएन, टिको लाएर गएँ नानी बाबुहरू।
होइन के पारा हो तैँले त मलाई त जिम्दै मार्छस् के हो? के को जिम्दै मार्नु नि, आफ्नो गल्ती अहिले मलाई दोष दिनु खोज्ने। ओए के पारा हो यो?
होइन किन धकालेको बिना काममा फुस्क्यो क्या?
आफू फुस्किएर चाहिँ त्यस्तो घर बिस्कुट दिएर पठाए, अहिले चाहिँ मलाई यहाँ फुस्कियो भनेर कराउने। यहाँ अब यसरी बसेर केही पनि हुन्न, अब हिँडो अब अरू ठाउँतिर।
ओइ आइजन जानुहोस्।
होइन नि बाउ, मैले कहाँ तिमीलाई छोडेर जान सक्छु?
चारा कता गएछ? कति बजे टिका लाउने समय पनि भइसक्यो। 11 बज्न 10 मिनट रहेछ, बोलाउनु पर्यो। ए ठ्याक्कै आछस् के रे? लाइज टिका लाउने बेला भयो, समय जान लागिसक्यो।
आज दसैँको दिन
ओहो म समय हेर्छु, मैले समय हेर्नै बिर्सेछु।
के भयो फेरि?
ओहो अझै 10 सेकेन्ड रहेछ टिका लाउनलाई। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 लो भयो।
के भयो? दसैँकै बेला आत्तर लाउने हो कि फेरि मेरो नाकमा थाप्ला टिका लगाइदिनु होला कि फेरि? टिका लाउने भनेको आरामले लाउने हो कि। ल ल ल ल ल ल
बिहान नुहाइस के अरे?
नुहाउन त नुहाएको एक हप्ता अगाडि नुहाएको नि, नुहाउन त बिहानै नुहाउनु पर्छ भने के र? छु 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 के गर्नु यस्तो आइदियो त पानीले? ओ
दसैँको बेलामा चोखो भएर टिका लाउनु पर्छ, तँलाई त्यति पनि थाहा छैन?
मैले एक हप्ता अगाडि नुहाएको थिएँ हो। ल छिटो।
तँलाई दुर्गा माताले रक्षा गरून्, धेरै घाम घरतिर नडुल, कोरोना भाइरस आइरहेछ। हेर बाबु, तैँ होस् मेरो छोरो भनेको, कहीँ बाटो हिँड्दा ठेस नलागोस्, बा देश परदेश जाँदा ढोका चारैतिर खुल्ला होस्, कसैसँग कल झगडा नगर्नु, सबैसँग मिठो हाँसेर बोला। मेरो आशीर्वाद यति नै हो तिमीलाई। ल मरिएन भने फेरि टिको लगाइदिउँला नि मेरो बाबुलाई।
5 रुपियाँको यहाँको पैसा चाहिँ क्या दियो नि? पुरा पैसा खनखन गरेर त बिचबाट 5 रुपियाँको नोट निकाल्नु पर्दैन। त्यो पैसा चाहिँ के दिने? बरु यो पैसा राख्ने दिनु न मलाई।
यता छन् बाबु, अब भएको यति 35 रुपियाँ थियो, खोज खन्तार गरेको, घरमा पैसा छैन तँलाई थाहा। अब यो पैसा लर 1को 2को चिल्लर बनाएर लिएर आइज। अहिले गाउँका केटकेटी टिको लाउन आउँछन्, तिनीहरूलाई कसैलाई 1 रुपियाँ कसैलाई 2 रुपियाँ दिएर भने नि पठाउनु पर्ला। ल गइहाल।
गइहाल्ने?
अहिले केटकेटी आउने बेला भइसक्यो।
ल गएँ है त।
खुट्टा ढोग्ने होइनस्?
खुट्टो ढोग्नै पर्ने ल, ढोगिदिनु ल त।
यति संस्कार पनि छैन तँलाई। ल भाग्यमानी भएछ। ल जाऊ छिटो गएर आऊ।
ल म गएँ है त। 5 रुपियाँको पार्टी हान्ने त नि।
अब त्यो साथी भनेको नि फटा रहेछ, एकदम फटा।
अँ एकदम फटा रहेछ।
एकछिनको लागि ए साथी नि के भन्ने, अब एकछिनको लागि पनि रहन्छ। अब त गयो कता गयो, अब आउँछु भनेर अब जाऊँ हामी।
जानु जानु।
यो चिल्लर पैसा पाउन नि एकदम गाह्रो कि, बल्ल बल्ल खोजेर ल्याएँ। यो पनि सुनको भाउमा बिक्ने बेर हुन्न।
अब तिमीलाई थाहा, अब यही हो चारा खाएको घर।
काकी, अ काकी, यो पैसा ल्याएँ मैले, बल्ल तल्ल खोजेर ल्याएको नि। पाउनै गाह्रो यो पैसा त।
ठुलो काम गरिस्।
पैसा साट्न जाँदा नि 1000को ल्याएको भन्छन्, हामी अब 30 रुपियाँको साट्न जाँदा पाउँदै नपाइने।
50,000 त कहाँ पाउँछ?
अब यही हो टिका लाउनु घर। ल चप्पल ल
चोर पस्यो चोर।
को चोर पस्यो? हामी त टिका लाउन आएको।
हामी टिका लाउन आएको। ए टिका लाउन आएको, त्यसो त सामाजिक दूरी अलिकति त कायम गर्नुपर्छ नि, थाहा होला नि तपाईँहरूलाई। यतिखेर पछाडि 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 पछाडि, अझै अझै आँगनै पुग्नु तपाईँहरू, अझै आँगनै झर्नुहोस् न। अतिथि भएर आएको मान्छे आँगनै बस्नुपर्छ क्या, त्यहीँ सो देखिन्छ राम्रो भनेको त्यही हो कि। म टिका लिएर आउँछु बाबु नानीहरू त्यहीँ बस्छ, म टिका लिएर आउँछु। 2 रुपियाँ दिनु न काकी, 2 रुपियाँ धेरै होइन, 2 रुपियाँ दिनु न। ल काकी 2 रुपियाँ दिनु त। के हो खुब धनै सम्पत्ति लुकाएको 2 रुपियाँ त्यस्तो ए ल ल हुन्छ, काकीले नि बुझिछन्।
ल यसरी दे माथिबाट, फेरि हातै खोसेर नदे।
ल बाबा हात थाप, हात धेरै लाउनु हुन्न है, अन्नको खेर जान्छ फेरि। ल ल ल अब ल मकै यहाँ अहिले महँगो पर्नको छ। ल ल ए तिमी पनि ल अलि सामाजिक दूरी कायम गर्नुपर्छ। कोरोना भाइरस लाहावाला बिकबिकी भइरह, सस्तैमा पाइन्छ कि त्यो त, निःशुल्कै पाइन्छ कोरोना भाइरस भन्ने चिज। म फेरि पैसाले किन्ने बानी हो, त्यही भएर निःशुल्क लिने बानी होइन कि बाबु। ल अब वास्तवमा भन्दा यो मसँग भएको एउटा डलर हो, कुनलाई दिउँ, बाँडेर खाऊ, जसलाई दिएँ नि। ल ल नानीलाई दिएँ।
होइन के हो यो, के चलाउनु? खै मलाई के थाहा नि के चल, पैसा मेरो हातमा भए पो त।
नानीहरू ल तिमीहरूको हात हातमा टिका अक्षताहरू पैसा नि हालिदिइसकेँ, अब तिमीहरू आफैले लाउने, अनि म यहाँबाट चाहिँ आशीर्वाद दिन्छु है। काकी आएर आशीर्वाद दिनुहुन्थ्यो कि?
ए they they तैँले they.
ए त्यो अन्त सजिलो हुने भइहाल्यो। ल टिका लाउँछु बाबु। कोरोना भाइरसले रक्षा गरून्, देवी देवताले रक्षा गरून् है। गाउँ गाउँ नडुल, यसो दसैँको बेला पैसाको लोभले नहिन बाबु। मैले फेरि 2 रुपियाँ भने दिएछु, अरू घरमा नजाऊ है, बुझ्यौ नि? यो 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 अन्न चाहिँ नफाल है, घर घर पखालेर भने नि एक चम्चा भने नि भात हुन्छ बाबु। यसको यो खेर गर्नुहुन्न, बुझ्यौ नि? ल यही हो मेरो आशीर्वाद, यो नफ्याँक नफ्याँक, फ्याँक्न भने यहाँ खुरुका राखेर जाऊ, त्यही हो कुरो, नफ्याँक। ल
खै अब क्यारेका न त्यहाँ अक्षता दिएका अरे हातमा अरे, अनि आशीर्वाद दिएका चाहिँ आफूले आशीर्वाद दिने, अनि हामीले चाहिँ अक्षता लाउने। क्यारे क्यान क्यारे।
है कुनि। अब हामी एउटा कुरा भन्न चाहन्छौँ, हाम्रो जस्तो दशै अरू कसै पनि नहोस्।
नमस्कार, मेरो नाम मनिष बास्तोला। जुन भिडियोको चाह राखे हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। केही भुलचुक भएको छ भने कमेन्टमा बताइदिनु होला। जुन यो हामीले कोभिड-19 कोरोना भाइरसमा रहेर हामीले यो दसैँको भिडियो बनाइरहेका छौँ, यो भिडियोलाई नि धेरै माया गरिदिनु होला। तपाईँहरूको दसैँ पनि खुसियाली भएर मिलेर दसैँ मनाउनु होला। ह्याप्पी दसैँ, नमस्कार।